नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एक खेल अगावै बङ्गलादेशसँगको अन्तर्राष्ट्रिय महिला कबड्डी टेस्ट सिरिज जितेको छ। आज भएको सिरिजको चौथो खेलमा नेपालले बङ्गलादेशलाई 21-17ले पराजित गरेको हो। सातो बाटोको तेक्वान्दो हलमा भएको प्रतिस्पर्धात्मक खेलमा नेपालले सानो अङ्कको अग्रता बनाएर जित हासिल गर्यो। आजको खेलमा रेडर मानमती विष्टले उत्कृष्ट प्रदर्शन गरिन्। नेपालले तेस्रो खेलमा भने 23-26 को हार बेहोरेको थियो। सो खेल जितेपछि बङ्गलादेशको उपाधि जित्ने सम्भावना फर्किएको थियो, तर नेपालले चौथो खेल जितेर उपाधि हात पार्यो। सिरिजको पहिलो दिन नेपालले बङ्गलादेशलाई 41-18 अङ्कले हराएको थियो। गत सोमबार भएको दोस्रो खेलमा नेपालले 29 अङ्क बनाउँदा बङ्गलादेश 22 अङ्कमा समेटिएपछि घरेलु टिम विजय भएको थियो। अब सिरिजको अन्तिम खेल भोलि 4 बजे हुनेछ। पुरुष साफ च्याम्पियनसिप यो वर्ष नहुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघले यस वर्ष आयोजना गर्ने भनिएको साफ च्याम्पियनसिप सन् 2026 सम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। यसअघि प्रतियोगिता होम और अवे ढाँचामा आयोजना गर्ने भनिए पनि आवश्यक तयारी नपुगेको भन्दै प्रतियोगिता सारिएको छ। महासंघले विज्ञप्ति जारी गर्दै प्रतियोगितालाई भव्य बनाउने उद्देश्यले सबै सरकारवालाले पर्याप्त समय पाउन आवश्यक रहेको जनाएको छ। यसअघि साफ च्याम्पियनसिप आउँदो असार 11 देखि 21 गतेसम्म गर्ने मिति तोकिएको थियो। साफको साझेदार संस्था स्पोर्ट्स 5ले ब्रान्डिङ र मार्केटिङको समस्याका कारण यो प्रतियोगिता भारतमा आयोजना गर्ने प्रस्ताव गरेको छ। अब साफको अर्को बैठकले मात्रै मिति र देश सार्वजनिक गर्नेछ। सन् 2026 फिफा विश्वकपको वर्ष पनि भएकाले प्रतियोगिताको उपयुक्त मिति र स्थान तय गर्न विशेष ध्यान दिनुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो पटक साफ च्याम्पियनसिप सन् 2023मा भारतमा आयोजना भएको थियो। सो साफमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। सन् 2021को साफमा फाइनल पुग्नु नै नेपालको अहिलेसम्मको उत्कृष्ट नतिजा हो। अखिल नेपाल फुटबल संघ एन्फाले यही वैशाख 20 गतेदेखि गर्ने भनेको लिग कम नकआउट फुटबल प्रतियोगिता रद्द भएको छ। सहभागी हुनै पर्ने मध्ये 9वटा क्लबले प्रतियोगिता बहिष्कार गर्ने घोषणा गरेपछि प्रतियोगिता रद्द भयो। अखिल नेपाल फुटबल संघ एन्फाले आधिकारिक घोषणा त गरेको छैन, तर उसले क्लबहरूलाई प्रतियोगिता रद्द भएको पत्र पठाएको छ। प्रतियोगिताको विजेतालाई एएफसी कप क्वालिफायरमा सहभागी गराउने भनिएकोमा एन्फाले नियतवश एउटा क्लबलाई एएफसी कपमा पठाउने गरी प्रतियोगिता गराउन लागेको भन्दै क्लबहरूले विरोध गरेका थिए। यससँगै अब नेपाली टिम एएफसी कपमा सहभागी बन्न नपाउने भएको छ। नेपाली फुटबलमा यस्तो अवस्थाको सिर्जना कसरी भयो? नेपालको शहीद स्मारक ए डिभिजन लिग फुटबल विजेता क्लबले एएफसी कपको प्रारम्भिक चरण खेल्न पाउँछ। त्यसका लागि एएफसी क्लब लाइसेन्स आवश्यक पर्छ, जुन एएफसीले दिन्छ। नेपाली क्लबहरूले एएफसी क्लब लाइसेन्सको नियम पालना गर्न सकेका छैनन्, तर दशरथ रङ्गशालालाई आफ्नो मैदान देखाएर क्लबलाई एएफसी कपमा पठाउने चलन छ। गत वर्ष ए डिभिजन लिग नै आयोजना भएन। अहिलेको अवस्थामा एएफसी कपमा पठाउने टिम पनि अखिल नेपाल फुटबल संघ एन्फासँग छैन। यसअघिको लिग विजेता चर्च बोइजलाई सहभागी गराउन खोज्दा एसियाली फुटबल महासंघले अस्वीकार गरिदिएको थियो। त्यसपछि एन्फाले ए डिभिजन क्लब सहभागी गराएर नकआउट फुटबल प्रतियोगिता गराउने र विजेतालाई एएफसी कपमा पठाउने निर्णय गरेको थियो। तर शीर्ष डिभिजनका Tribhuvan army club, APF, police club र सङ्कटाले मात्रै नकआउट खेल्न स्वीकार गरेका छन्। बाँकी क्लबहरूले यो प्रतियोगिता बहिष्कार गरे।
एउटा मोफसलको टुर्नामेन्ट जस्तो खेल्ने हो भन्नुभयो, त्यसको लागि त केही छैन। तर हामीले जुन इन्भेस्ट गरिसकेका हुन्छ यो डिभिजनको अब नकआउट टुर्नामेन्ट अथवा लिगै भनौँ गर्दाखेरि त हाम्रो दर्शकहरूले पनि त्यही क्वालिटी खोज्छ नि त। समय भ्याउने गरी गऱ्यो भने त हामी खेल्न पनि सक्छौँ, तर समय डेडलाइन आइसकेपछि हतारले ल्याइदियो कि। योभन्दा अगाडि नै उहाँले 2 महिना अगाडि 3 महिना अगाडि भन्नुभएको त हामी माइन्ड मेकअप पनि गर्थ्यौँ होला। अब खेलाडीहरू पनि सबै अहिले इन्गेजै छन् होइन, इन्गेज छन्, सबै कन्ट्याक्ट गर्नुपर्ने, सबै गर्नुपर्ने, भ्याइ नभ्याइ हुने भयो। उहाँहरू चाहिँ के भन्नुहुन्छ, जस्तो जे होस् विदेशी खेलाडी नराखे पनि एउटा गरौँ भन्ने हुनुहुन्छ। तर यो गरेर कुनै त्यसको त सख भएन। यसले चाहिँ एउटा नसिहत पनि दिन्छ, किन गर्नुपर्ने रहेछ, यसको औचित्य के रहेछ भन्ने पनि थाहा हुने भयो नि त। नत्र लिग भएन, लिग नभएर के भयो र अरू टुर्नामेन्ट खेलिरहेछ जस्तो हुन्छ।
यो प्रतियोगिता एएफसी कप खेल्न बाध्यात्मक थियो, तर न एन्फाले विशेष चासो राख्यो न क्लबले नै। प्रतियोगिता सुरु हुन 9 दिन मात्रै बाँकी हुँदा यसलाई रद्द गरिएको छ। 3 हप्ता अगाडि मात्रै यसलाई घोषणा गरिएको थियो। यस्तोमा कमजोर तयारी गरेर नखेल्ने क्लबहरूले अडान जारी राखेका थिए।
त्यसैगरी विदेशी खेलाडी अनुबन्ध गर्ने समय नभएको र एएफसी कपमा जाने मापदण्ड पूरा गर्न समय पनि नभएकाले एन्फाले अवैधानिक रूपमा प्रतियोगिता गर्न लागेको क्लबहरूले आरोप लगाउँदै आएका थिए।
यस्तो तरिकाले नजाउँ, वैधानिक रूपमै च्याम्पियन भएर जाउँ, चाहे जोसुकै जाओस्। अनि बरु क्यालेन्डर बनाऊ अनि लिग खेलौँ, बरु चाँडै खेलौँ लिग। सबै क्लबले अब यो टुर्नामेन्ट पनि खेल्नु, खर्च गर्नु, अब कथं कदाचित राष्ट्रिय लिग भइहाल्यो भने त्यसको लागि पनि फेरि खेल्नु, श्रम लिनु, खेलाडी साइन गर्नु, आइटिसी गर्नु, अनि फेरि शहीद स्मारक लिग पनि भइहालेको खण्डमा त्यो पनि गर्नु। अनि 12, 13, 14 महिनाभित्रमा यसरी त 3-4वटा ठुलो प्रतियोगिता खेल्दाखेरि त क्लबलाई त असाध्यै मार पर्छ। अनि त्यो कारणले बरु यो अहिले नखेलौँ, बरु चाँडै लिगको आयोजना होस्, त्यतातिर लागौँ भन्ने सबै क्लबको हो।
घरेलु प्रतियोगिता गराउन एएफसीबाट ठूलो रकम आउँछ। त्यो ठूलो रकम खर्चका नाममा साना प्रतियोगिता गराएर बाँकी रकम अपचलन गर्न खोजिएको क्लबहरूको आशंका छ। ए डिभिजनबाट रेलिगेसनमा परेका खुमलटारले नकआउट प्रतियोगिता नखेल्ने बताउँदा एपीएफ भने खेल्न तयार छ। तर Sadobaato, Church Boys, Manang Marsyangdi, Machhindra Friends Club, Himalayan Sherpa र थ्री स्टार क्लब भने लामो लिग नै गराउनु पर्ने अडानमा छन्। उनीहरूले पछिल्लो समय नियमित बैठक समेत बसिरहेका छन्। यता एन्फा भने कम्तीमा 8 क्लब सहभागी भए एन्फा नकआउट गराउने पक्षमा छ। तर प्रतियोगिता खेल्न क्लबहरू नै नमान्दा एन्फा अप्ठ्यारोमा परेको स्रोत बताउँछ। एन्फा पदाधिकारीहरू भने यसबारे प्रतिक्रिया दिनै अस्वीकार गर्दै आएका छन्। प्रतियोगिता हुनु राम्रो हो, तर एएफसी लाइसेन्स नहुने क्लबलाई यो प्रतियोगिताको अर्थ छैन। तर क्लबको अन्तर्राष्ट्रिय प्रतियोगितामै सहभागिता गराउन नसक्नुले नेपाली फुटबल सही बाटोमा छैन भन्ने प्रश्न देखिन्छ। यस्तोमा एन्फाले सबै क्लबलाई सहभागी गराउन पहल गर्नुपर्ने थियो। एन्फाले विजेता क्लबलाई एएफसी कप खेल्ने वातावरण निश्चित गर्न सक्नुपर्थ्यो, जुन उसले गर्न सकेन। यो नेपाली फुटबलकै लागि ठूलो क्षति हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
स्मारक बी डिभिजन लिग अन्तर्गत आज भएको खेलमा बाँसबारी क्लबले नयाँ बस्ती युवा क्लबलाई 2-0ले पराजित गरेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा जारी लिगमा बाँसबारीले चौथो जित हासिल गरेको हो। बाँसबारीका लागि सब्स्टिच्युट खेलाडी सन्दीप लिम्बूले 2 गोल गरे। दुवै टोलीले पहिलो हाफमा राम्रो अवसर सिर्जना गरे पनि डेडलक तोड्न सकेनन्। दुवै टोलीले अट्याकिङ क्षेत्रमा फ्रिकिकको अवसर गुमाएका थिए, तर नयाँ बस्तीका सुभाष तामाङले फ्रिकिकबाट क्रसबारमा प्रहार गरेका थिए भने बाँसबारीका कप्तान कोमल खवासको फ्रिकिक गोल पोस्ट माथिबाट बाहिरिएको थियो। खेलको 59औं मिनेटमा सन्दीप लिम्बूले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। स्टपेज समयमा व्यक्तिगत दोस्रो गोल गरेर खेललाई 2-0मा उनले नै समाप्त गरेका हुन्। खेलको man of the match Bansbari क्लबका डिफेन्डर सङ्गम खाँड ठकुरी घोषित भए। बाँसबारी यो जितसँगै 12 अङ्क बनाएर लिग टेबलको चौथो स्थानमा उक्लिएको छ। नयाँ बस्ती 8 अङ्कका साथ 10औं स्थानमा छ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको मिथिला वारियर्सले मधेस प्रिमियर लिगको उपाधि जितेको छ। राजविराज स्थित पबी माविको मैदानमा भएको फाइनलमा मिथिला वारियर्सले सप्तरी बालन बिहुललाई 5 विकेटले पराजित गर्दै उपाधि जितेको हो। टस जितेर पहिला ब्याटिङ गरेको बालन बिहुलले 19.3 ओभरमा सबै विकेट गुमाएर 153 रनको योगफल खडा गरेको थियो। उसका लागि कप्तान एवं नेपाली टिमका खेलाडी विवेक यादवले 2 चौका र 6 छक्काको मद्दतले सर्वाधिक 45 रन बनाए। लोकेश बमले 41, सुजन थपलियाले 28 र फिरदोस अन्सारीले 15 रनको योगदान गरे। बलिङतर्फ मिथिला वारियर्सका बसन्त खत्री 3, शेर मल्ल र कुशल भुर्तेल समान 2-2 र नन्दन यादवले 1 विकेट लिए। 154 रनको लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको मिथिला वारियर्सले 18.3 ओभरमा 5 विकेट गुमाउँदै जित हासिल गरेको हो। मिथिलाका लागि कुशल भुर्तेलले सर्वाधिक 58 रन बनाएपछि टिम जित नजिक पुगेको थियो। यसैगरी अर्का ब्याट्सम्यान रवि शाह 44 र बासिर अहमदले 25 रनको योगदान गरे। बलिङतर्फ विवेक यादव र अरनिको यादवले समान 2-2 विकेट लिए। फाइनल खेलको player of the match Kushal Bhurtel घोषित भए। त्यसैगरी जनकपुर सनराइजर्सका Vishal Patel player of the series भएर 1,51,000 रुपैयाँ पुरस्कार हात पारे। जनकपुरकै आसिफ शेख बेस्ट ब्याट्सम्यान भए भने मिथिला वारियर्सका शेर मल्ल बेस्ट बलर भए। दुवैजनाले नगद 51-51 हजार रुपैयाँ प्राप्त गरे। प्रतियोगिताको विजेताले 9 लाख, उपविजेताले 4 लाख पाएका छन्।
आठौं राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपीएफ क्लबले दोस्रो जित हात पारेको छ। यससँगै 6 पटकको विजेता एपीएफ प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी प्रतियोगिताको दोस्रो दिन एपीएफले एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमा पराजित गरेको हो। प्रतियोगिताकै कमजोर टिम एभरेस्ट क्लबलाई पहिलो सेट 25-19, दोस्रो सेट 25-15 र तेस्रो सेट 25-10 ले हराउँदै एपीएफले जित सुनिश्चित गरेको हो। आज बिहान भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले एभरेस्ट भलिबल क्लबलाई नै सोझो सेटमा हराएर पहिलो जित हासिल गर्यो। एभरेस्टलाई हराउने क्रममा आर्मीले 25-16, 25-18 र 25-17 को स्कोर बनाएको थियो। दुई खेलमा दुवैमा जित हात पारेको एपीएफले 6 अङ्क बनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।